मेटालाई त्यही बनाउन, तिम्रो फेसबुक, तिम्रो मेसेन्जर, तिम्रो इन्स्टाग्राम, तिम्रो के अरे वाट्सएप के के छ त्यो प्रयोग गर्दाखेरि हामीलाई के सहयोग गर्छौ त? हामीलाई स्वास्थ्यमा सहयोग गर, हाम्रो चाहिँ इन्डस्ट्रीमा सहयोग गर, हाम्रो चाहिँ गभर्नेन्समा चाहिँ सहयोग गर, तिमीले गुड गभर्नेन्सको लागि चाहिँ काम गर्ने कुरामा सहयोग गर। त्यो चाहिँ नगरिकन हामी उनीहरूलाई चाहिँ रेजिस्टर गर्दैनौँ हामी। त्यस कारण उनीहरूले चाहिँ यहाँ यो मुलुकमा आएर पैसा कमाउन हामीले अवसर दिँदाखेरि उनीहरूले हाम्रो मुलुकमा केही न केही त सहयोग गर्नु पर्ने हामीलाई। अहिलेसम्म सरकारले त्यो नगरे हुनाले उनीहरू मन पनि गरेर बसिरहेछ। हामी त्यो सबै त्यो नियमन गर्न चाहन्छौँ, सबै मोनिटर गर्न चाहन्छौँ, नियमसँग ढङ्गले सबै चल्नुपर्छ भन्ने यो के अरे कानुनी राज्य चाहिँ को मुलुक हो यो नेपाल भनेको। त्यसैले कानुनको आधारमा सबै चल्नुपर्छ भन्ने मान्यता राखेर हामीले सार्वजनिक आह्वान गरेका छौँ। हामीले उनीहरूलाई योभन्दा अगाडि पनि धेरै पटक भनेका छौँ, आएको छैन। जो जो आउँदैन त्यो खारेज हुन्छ, त्यो चल्न पाउनु प्रतिबन्ध हुन्छ। जो जो आउँछ उनीहरूलाई चाहिँ हामी सहज रूपले चल्न चाहिँ वातावरण बनाउँछौँ। उनीहरूको चाहिँ यहाँ चाहिँ काम गर्ने के अरे यथोचित वातावरण गरेर त्यसलाई हाम्रो मुलुकको हितमा कसरी अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ, अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षमा कसरी अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ, हाम्रो संविधानको कन्टेन्टहरू कार्यान्वयन गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्ने कुरामा भइरहेका समस्याहरू उनीहरूको चाहिँ के अरे सहयोग के के हुनसक्छ समाधानको लागि, त्यो कुरा चाहिँ हामी उनीहरूसँग चाहिँ कुराकानी गरेर अगाडि बढाउन चाहन्छौँ। यो क्षेत्र अब अराजकताको क्षेत्र होइन, उच्छृङ्खलताको क्षेत्र होइन, यो कानुनको क्षेत्र हो, यो चाहिँ के अरे सुशासनको क्षेत्र हो भन्ने बुझेर काम गर्नेहरू सबैलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ र त्यसो गरेर मात्रै नेपाली जनता र नेपालको हित हुन सक्छ भन्ने मान्यता हुन्छ। यति कुरा।